सम्पूर्णमा नमस्कार। सधैँ झैँ हामी आज पनि तपाईहरूको माझ उपस्थित भइसकेका छौँ। आज हामी समूह हाम्रो पाहुनामा ज्योतिषशास्त्र अन्तर्गत संहिता शास्त्रको प्रकाण्ड विद्वान तथा पशुपति विकास कोषको सञ्चालक समितिको पूर्व सदस्य श्री अर्जुन बास्तोला ज्यूलाई हार्दिक स्वागत गर्दै विषयवस्तुमा हामी प्रवेश गर्न चाहन्छौँ। गुरुलाई स्वागत छ।
हरिओम।
गुरु, यो ज्योतिषशास्त्र भनेको के हो? आम जनसमुदायले बुझ्ने भाषामा प्रश्न पारिदिनु न गुरु।
ज्योतिषशास्त्र भनेको ज्योतिषशास्त्र तीन विधामा विभाजित छ। यसमा पहिलो हो सिद्धान्त, दोस्रो हो संहिता र तेस्रोमा पर्छ होरा। होरा जसलाई चाहिँ जातक पनि भनिन्छ, जसमा चाहिँ व्यक्ति सम्बन्धी कुराहरू होरा शास्त्रमा पर्छन्, त्यसलाई फलित ज्योतिष पनि भनिन्छ। र यसरी ज्योतिषशास्त्रका परापूर्व कालमा 18वटा संहिताहरू थिए, जो वर्तमानमा 4-5वटा मात्रै उपलब्ध छन् र अरू सबै लोप भइसके।
हजुर।
र यो ज्योतिषशास्त्र भनेको विधा यस्तो हो, यो ब्रह्माण्डको ज्ञान गर्ने। त्यो ब्रह्माण्डभित्र पृथ्वी पनि पर्छ अनि जीव जन्तु जलचर थलचर सबै त्यो भित्र पर्छन्। र ग्रहको प्रभाव चाहिँ त्यो सामान्य यो फलित ज्योतिष हेर्नेले तपाईँलाई यो ग्रह छ यसको प्रभाव पर्यो भन्छ, त्यस्तो हुँदैन।
हजुर।
त्यो चाहिँ के हुन्छ भनेदेखि ग्रहको प्रभाव भनेको त्यो मान्छे, पशु पन्छी, किरा फट्याङ्ग्रा देखि लिएर यो बोट वृक्षलाई शुद्ध त्यो कस्मिक रे भन्छ, त्यो ग्रहबाट आउने उसको गुणको प्रभाव परेको हुन्छ। र संहिता शास्त्रले चाहिँ त्यसलाई समष्टि रूपमा हेर्छ। र संहिता भनेको के हो भन्दाखेरि त्यति बेलाका आचार्य ऋषिमुनिहरूले उनीहरूले शोध गरेर त्यसको तथ्य ज्ञान पत्ता लगाएपछि त्यसलाई लेखेका कुरालाई संहिता भनिन्छ।
हजुर।
त्यो चाहिँ के छ भने पहिलो कुरा त हामीले बुझ्नुपर्ने छ के भने हाम्रो वैदिक वाङ्मय प्रष्ट रूपमा तीन भागमा बाँडिया छ। एउटा सत्य, एउटा तथ्य, एउटा कथ्य। भनेको ट्रुथ, फ्याक्ट र स्टोरी तीन भागमा विभाजित छ। त्यो तीन भागमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि सत्य भन्नाले हामीले चार वेदलाई बुझ्नुपर्छ, त्यसमा हामी एउटा कमा डट पनि परिवर्तन गर्न सक्दैनौँ, त्यो सत्य हो, त्यसलाई सत्य मान्नुपर्छ। तथ्य भन्नाले जस्तो वेदाङ्ग छवटा छन्, जस्तो शिक्षा, कल्प, नृत्य, छन्द, व्याकरण, ज्योतिष, यी तथ्यमा आधारित छन्। अनि संहिताहरू तथ्यमा आधारित छन्। केही हदसम्म ब्राह्मण ग्रन्थहरू पनि तथ्यमा आधारित छन्। त्यसै गरी चाहिँ अरण्यक भन्ने ग्रन्थहरू थिए, जो ऋषिमुनिहरूले जङ्गलमा गएर एकान्तमा बसेर लेखेका, ती पनि तथ्यमा आधारित छन्। रामायण, महाभारत, अष्टादश पुराण आदि, भागवत, यी सबै चाहिँ के भने कथ्यंश कथा हुन्। कथा बनाउँदा साहित्यको एउटा विधा छ, त्यसमा साहित्यका नौै रस हाल्नुपर्छ। ती नौै रस हाल्दाखेरि अब त्यहाँ कतिपय चाहिँ अतिशयोक्तिहरूको पनि प्रयोग भएको हुन्छ र त्यो भएकोले ती कथ्य हुन्, कथ्यंश कथा।
हजुर।
सत्य र तथ्य अलग छन्। आज हिजो के भइराखेको छ भनेदेखि केही कथावाचक, केही यो धार्मिक पेसा चलाउनेहरूले, धार्मिक व्यवसाय चलाउनेहरूले, यिनीहरूले त्यो कथामा लेखिया कुरालाई सत्य भनेर जनतालाई भ्रमित गरेका छन्।
हजुर।
सत्य के हो, तथ्य के हो, उनीहरूलाई त्यो तथ्य र सत्यको अध्ययन छैन। उनीहरूले त्यो कथा पढे, त्यो कथालाई नै सत्य बुझेका छन् उनीहरूले, त्यो कथा चाहिँ सत्य होइन। तर के भने ज्योतिषशास्त्र भनेको के भनेदेखि सामान्य सिद्धान्त ज्योतिष भनेको विविधानि शास्त्राणाम विवाद तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्र चन्द्रार्क यत्र साक्षी हो। हरेक शास्त्रमा विवाद हुनसक्छ, तर सिद्धान्त ज्योतिषमा कहिले पनि विवाद हुँदैन। उसले जुन दिन औँसी भन्यो त्यो दिन औँसी हुन्छ, जुन दिन पूर्णिमा भन्यो पूर्णिमा हुन्छ, आज ग्रहण लाग्छ भने ग्रहण लाग्छ, फलाना ठाउँमा लाग्छ भने त्यो ठाउँमा लाग्छ। र त्यसले यतिसम्म कि आज कुन ठाउँमा कति बजे सूर्योदय हुन्छ शुद्ध त्यही सिद्धान्त ज्योतिषबाटै निक्लिने हो। र आज आधुनिक युगमा विज्ञानले त्यसैलाई आधार मानेर, जस्तो भनौँ आज काठमाडौँबाट उडेको हवाईजहाज यहाँ कति बजे उडेर त्यहाँ कति बजे ल्यान्ड गर्छ भन्ने त्यो गणना पनि त्यसैबाट चाहिँ निर्धारित हुन्छ। त्यसो भएकोले सिद्धान्त ज्योतिष चाहिँ हरेक शास्त्रमा विवाद हुनसक्छ, सिद्धान्त ज्योतिषमा कुनै पनि विवाद हुँदैन। अब दोस्रो रह्यो संहिता। संहिता भनेको के हो भनेदेखि त्यो एउटा शोध गरेर ऋषिहरूले लेखेका ग्रन्थहरू हुन्।
हजुर।
त्यो शोधमा चाहिँ त्यो तथ्य पत्ता लगाइएको छ, त्यो तथ्यमा आधारित छ। त्यो तथ्यमा आधारित भएकोले संहिता शास्त्रले हरेक तथ्यलाई उजागर गर्छ। त्यसले चाहिँ कहिले भूकम्प आउँछ, कहिले उल्कापिण्ड खस्छ, कहिले के हुन्छ इत्यादि सबै त्यसैबाट चाहिँ निर्धारण हुन्छ। र त्यसले चाहिँ समष्टि जीवको सबभन्दा त्यसमा चाहिँ यदि हामी बराहमिहिरको बृहत संहिता पढ्यौँ भने त्यहाँ चाहिँ यो सार्वभौम राजाले आफू सार्वभौम हुने देखाउनलाई त्यो इन्द्रध्वज, हामी पनि यहाँ इन्द्र जात्रा मनाउँछौँ नि, त्यो इन्द्रध्वज उठाउने साहित्य शुद्ध त्यसमा लेखिया हुन्छ।
हजुर।
भन्नाले त्यो तथ्यमा आधारित चिजहरू हुन्छन् त्यसमा। संहिता शास्त्र पहिले चाहिँ प्राचीन कालमा चाहिँ यो चक्रवर्ती राजाहरूले देशलाई अखण्डित बनाउन, त्यसलाई सुरक्षा गर्न चार दिशामा चारवटा संहिता शास्त्रीहरूलाई राखेर अनि मात्रै राज्य गर्थे।
अरू शास्त्रभन्दा यो शास्त्र वैज्ञानिक विज्ञानसँग जोडिएको छ।
यो विज्ञान र तथ्यसँग जोडिया छ, तथ्यमा आधारित छ यो।
हजुर।
अब जस्तो भनौँ जुन फलित ज्योतिष छ, फलित ज्योतिषमा यदि उदाहरणै हामी लिने हो भने एउटा बालक जन्म्यो, त्यसको चिना बनाउनु पर्यो भने त्यहाँ पनि सिद्धान्त ज्योतिष र संहिताकै प्रयोग हुन्छ।
हजुर। हजुर।
किनभनेदेखि त्यो जुन त्यो बालक जन्मेको त्यसको चाहिँ चिनामा एउटा लग्न कुण्डली भनेर बनाइन्छ।
हजुर।
लग्न कुण्डलीमा चाहिँ के हुन्छ भने ब्रह्माण्डमा कुन ग्रह आज कति अंशमा कुन राशिमा कहाँ छ भन्ने कुरा त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यसो भएकोले त्यो जुन एउटा लग्न कुण्डली जुन बनाइन्छ त्यो बनाउने एउटा चाहिँ परम्परागत ज्योतिषले चाहिँ त्यो पुरै ब्रह्माण्डको नक्सा त्यहाँ उतार्छ उसले।
हजुर।
त्यो चाहिँ परम्परागत ज्योतिषमा छ। तर आज आधुनिक पढेका त्यो पिएचडी गरेका आचार्य गरेकालाई पनि त्यो गाह्रो छ, किनभने उसले एउटा भवोग र भयात निकाले भरमा र एउटा पात्रोको भरमा उसले चाहिँ त्यो हुन्छ।
हजुर।
तर पञ्चाङ्ग निर्माणको जुन काम छ त्यो चाहिँ त्यसमा तिनटै विधा प्रयोग हुन्छ, दुईवटा विधाको विशेष प्रयोग हुन्छ। त्यो एउटा चाहिँ सिद्धान्त, एउटा संहिता, दुईटाको प्रयोग हुन्छ।
हजुर।
र बाँकी त्यो जुन होरा हुन्छ, जुन जसलाई फलित ज्योतिष भनिन्छ, त्यसको त्यहाँ पञ्चाङ्गमा नगण्य मात्रै प्रयोग हुन्छ, त्यो प्रयोग हुँदैन।
हजुर।
किनभने पञ्चाङ्ग भनेको त्यो सनातन धर्म संस्कृतिको एउटा ऐन कानुन संविधान हो। त्यसले कुन दिन दसैँ तपाईँले मनाउने, कुन दिन तिहार मनाउने, कुन दिन चाहिँ माघे सङ्क्रान्ति मनाउने भन्ने त्यसैले निर्णय गर्छ कि त्यो पञ्चाङ्गले निर्णय गर्छ। अब भनौँ न तपाईँ पात्रो पल्टाएर यो वर्ष कार्तिकको यति गते दसैँ पऱ्यो भनेर तपाईँले त्यो हेरेर त्यो दिन मनाउनु त हो, त्यसको निर्धारण त्यसैले गर्छ
हो। ए हजुर।
होइन। अनि पञ्चाङ्गले नै ग्रहहरूको अस्त उदय मार्ग वक्र शीघ्र त्यो पनि पञ्चाङ्गले निर्णय गर्छ। त्यो भएकोले पञ्चाङ्ग भनेको चाहिँ एउटा चाहिँ के भने सनातन वैदिक या चाहिँ सनातन धर्मको चाहिँ एउटा चाहिँ त्यो ऐन कानुन संविधान भन्ने हुन्छ।
हजुर।
किन त्यसैले तपाईँको सबै कुरा निर्धारण गरे हुन्छ। यतिसम्म कि तपाईँको बुवा कहिले बित्नु भएको थियो, उहाँको श्राद्ध कहिले गर्ने निर्णय पनि त्यसैले गरिदिन्छ।
हजुर।
त्यसो भएकोले त्यसलाई चाहिँ यो सिद्धान्त र संहिता त्यसमा विशेष रूपले प्रयोग हुन्छ। र यो जातक भनौँ न,
हजुर।
जातकको प्रयोग त्यसमा बहुत नगण्य रूपमा हुन्छ, त्यो हुँदै हुँदैन। खालि जातकको चाहिँ जातकले प्रयोग गर्ने एउटा काम त्यहाँ हुन्छ। त्यो हरेक पक्षको ग्रहहरूको एउटा त्यहाँ कुण्डली बनाइछ, त्यो कुण्डली चाहिँ त्यहाँ चिना लेख्नमा प्रयोग हुन्छ क्या।
जस्तो संहिता शास्त्रका र अन्य शाखा जस्तो सिद्धान्त र होरा भन्दा कसरी फरक छ र गुरु?
होइन, यो त के भने प्रष्ट रूपमा तीन भागमा विभाजित छ भनेर मैले अघि नै भनिसकेँ। पहिलो त विविधानि शास्त्राणां विभाग तत्र केवलं प्रत्यक्षं ज्योतिषं शास्त्र चन्द्रार्घ शास्त्र, त्यो चाहिँ सिद्धान्त ज्योतिष भइहाल्यो।
हजुर।
अनि अर्को
यो होरा
होरा पछिल्लो चरणमा आउँछ, त्यसपछि आउँछ संहिता।
हजुर।
संहिता चाहिँ के भनेदेखि देशकालको वस्तुस्थितिको ज्ञान गर्ने र ऋतु ऐन अनुसारको के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने निर्णय गर्ने र साथै यसमा कतिपय यस्ता कुराहरू संहितामा समावेश छन् जसले कि चाहिँ कौवा कुन दिशा फर्केर करायो भने के त्यसको के घटना हुँदैछ, स्याल कता तलतिर मुख लाएर करायो कि माथितिर मुख लाएर करायो, त्यसको आधारमा पनि गर्ने। यो चाहिँ प्रत्यक्ष ती एट the spot हेरेर गर्ने निर्णयहरू हुन् क्या, त्यो किताब पढेर हुँदैन। त्यो चाहिँ त्यसको पहिले तपाईँलाई पहिले ज्ञान हुनु पर्यो, हावा कुन दिशाबाट कता बग्यो र त्यसले चाहिँ कहिले पानी पार्छ र कहिले के गर्छ, यी सबै कुरा चाहिँ त्यहाँ त्यो संहिताले त्यसको ज्ञान भएपछि उसले एट the spot हेरेर यसले यो फल दिँदैछ भन्ने कुरा त्यहाँ गर्ने हो।
हजुर।
अब जस्तो भनौँ, अब गिद्धहरू कुन दिशा उडे, बाँदरले उडेर तल के देख्यो, यो सबै कुरा चाहिँ त्यो संहिता शास्त्रले त्यसलाई हेरेर त्यस ठाउँमा निर्णय गर्ने हो क्या।
हजुर।
त्यो चाहिँ कुनै मतलब कि त्यो त्यहाँ कागज लिएर बसेर हिसाब गर्ने होइन, त्यो चाहिँ त्यो एट the spot हेरेर बहेको हावा, चराहरू कराएको, एउटा नीलकण्ठ भन्ने चरो हुन्छ, त्यो उडेर कुन दिशा गयो, यसका आधारमा फलादेश गर्ने हो। त्यो चाहिँ संहिता छ। त्यो प्रकृतिसँग धेरै जोडिया छ, त्यसले प्रकृतिलाई मान्छ, प्रकृतिलाई देवता मान्छ, प्रकृतिलाई पुज्छ त्यसले संहिता शास्त्रले।
हजुर।
र यसले चाहिँ के भने अब जस्तो सिद्धान्तले पुरा ब्रह्माण्डीय ज्ञान गर्छ भने यसले समष्टि त्यो ब्रह्माण्डीय ज्ञानलाई र त्यति बेला त्यहाँ देखिएका लक्षणलाई
हजुर।
यी हावा लागेर पिपलका पात कतापट्टि फर्क्यो भन्नेसम्म हिसाब हेरेर उसले त्यहाँ एट the spot निर्णय गर्छ। त्यही भएर परापूर्व कालमा चक्रवर्ती राजाहरूले चार दिशामा चारवटा संहिता शास्त्री राखेर निर्णय गर्थे।
हजुर।
अब जहाँसम्म सिद्धान्त ज्योतिषको कुरा छ, सिद्धान्त ज्योतिष चाहिँ अहिलेको आधुनिक विज्ञानलाई अत्यावश्यक हो। जस्तो कि मैले नासाका वैज्ञानिकहरूलाई movement of planet, effect of cosmic ray, how sun is burn, how earth is moving, यो विषयहरू मैले पढाउँछु।
हजुर।
पढाउँदाखेरि के भनेदेखि अब त्यसमा के भनेदेखि इफेक्ट अफ कस्मिक रे भन्दाखेरि ग्रहहरूको प्रभाव कस्तो हुन्छ र केमा पर्छ। अघि नै मैले भनिसकेँ, त्यो ग्रहहरूको प्रभाव भनेको एउटा व्यक्तिमाथि मात्रै पर्ने होइन, त्यसको प्रभाव चाहिँ नि पशु पन्छी, किरा फट्याङ्ग्रा, रुख बिरुवा, हाम्रो चाहिँ मतलब कृषिमा लगाउने बालीहरू सबैमा परेको हुन्छ।
हजुर।
त्यो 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 त्यसको ग्रहको प्रभाव त्यो निश्चित रूपमा पर्छ। किनभने जस्तो सूर्य उदाउँदाखेरि त्यो तपाईँमाथि मात्रै पर्नुहुन्न, त्यो खेतको आलीमा पनि पर्नुहुन्छ, किरामाथि पनि पर्नुहुन्छ, रुखमाथि पनि पर्नुहुन्छ, सबै त्यो त्यसको उज्यालो गएको हुन्छ। त्यस्तै ग्रहहरूको पनि कस्मिक रे सबैमा प्रभाव पार्छ। त्यो अहिले एउटा अब हुन त उहाँहरूको पेसा हो, त्यसको आलोचना गर्नु राम्रो होइन, तर यो ग्रह यहाँ छ र यसको प्रभाव तँलाई यो परेको छ भन्नु चाहिँ त्यो चाहिँ मैले उपयुक्त ठान्दिनँ, किनभने त्यो सबैलाई परेको हुन्छ होइन।
हजुर।
त्यहाँ चाहिँ फेरि अर्को छ कि त्यहाँ प्रोफेसनलहरूले मतलब जसले पेसा गर्छन् उनीहरूले तँलाई ग्रहको प्रभाव यहाँ परेको छ, तैँले यो पूजा गरा यति दक्षिणा लाग्छ भनेर त्यो अर्को उहाँ त्यहाँ व्यवसाय पनि जोड्छन् उनीहरूले होइन, व्यवसाय पनि जोडिन्छ त्यहाँ, त्यो व्यवसाय पनि जोडिन्छ। त्यसो भएकोले त्यो अब फलितको पनि त्यो अब के छ भने फलितमा पनि त्यसलाई पनि म गलत भन्दिनँ, तर त्यसको सही प्रयोग भयो भने ग्रहको प्रभावलाई न्यूनीकरण त्यो ग्रहको प्रभाव त हटाउन सक्ने त कुनै पनि ले हटाउन सक्दैन, होइन?
हजुर।
त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसको उपाय गरिदिने त्यो काम चाहिँ यदि जुन दैवज्ञ ज्योतिषहरू छन् जो यो फलितमा, उनीहरूले चाहिँ सही बाटो देखाएर गर्नुपर्छ। तर त्यसमा पनि त्यो अरूले गरिदिने होइन, किनभने मेरो सिद्धान्तमा ज्वरो जसले आएको छ त्यो सिटामोलको ट्याब्लेट त्यसैले खानुपर्छ, अनि मात्रै बिसेको हुन्छ।
हो।
तपाईँको लागि मैले पूजा गरिदिएर तपाईँको केही भलो हुनेवाला छैन, हुँदैन।
हुँदैन। हजुर।
त्यो दैवज्ञ ज्योतिषले तपाईँलाई यसो यसो गर भन्छ, त्यो तपाईँले आफैले गर्ने हो क्या। आफैले गरेर मात्रै त्यो जस्तो भनौँ न, मलाई ज्वरो आएको छ भने मैले सिटामोल खाएर मलाई ठिक हुन्छ क्या, अर्कोले तपाईँले सिटामोल खाएर त मेरो ज्वरो त ठिक हुँदैन।
हो। ठिक हुन्न।
त्यही हो त्यसको सिद्धान्त के।
जस्तो यो संहिता शास्त्रको उत्पत्ति कहिले र कसरी भयो त गुरु? यसको मुख्य स्रोत ग्रन्थ कुन कुन हुन् त गुरु?
अब जस्तो भनौँ या चाहिँ के भनेदेखि अब परापूर्वकालमा सूर्य संहितादेखि लिएर यहाँ द्वापर युगसम्म आउँदाखेरि कलौ पराशर भन पराशर संहितासम्म ज्योतिषका छन्।
हजुर। हजुर।
यसमा यसरी 18वटा संहिता छन्। कोही लोमसका छन्, कोही बृहस्पतिका छन्, कोही वशिष्ठका छन्, होइन?
हजुर।
यसरी त्यहाँ 18वटा संहिता छन्। यी 18वटा संहितामा उहाँहरू ऋषिमुनिहरूले आफूले अनुसन्धान गरेर प्राप्त ज्ञानलाई त्यहाँ लेख्नुभएको हो। त्यो संहिता भने त्यही हो। यसरी चाहिँ विविध समयमा अहिले त मुस्किलले 20-22वटा विभिन्न विधाका संहिताहरू पाएछन्।
हजुर।
कुनै समयमा हाम्रो शास्त्रले प्रमाण दिएको छ कि 64वटा संहिता थिए।
हजुर।
ती 64 संहितामा कोही कृषि सम्बन्धी थिए, कोही आयुर्वेद सम्बन्धी थिए, कोही पशु चिकित्सा सम्बन्धी थिए। यसरी चाहिँ विविध विषयमा संहिता छन्। जस्तो कि उदाहरणको लागि योग भन्छौँ नि हामी, अहिले व्यापक योगको बजार छ, मतलब यो पेसा गर्नेहरूले यो योगको पेसा गरेर हिँडेका छन्।
हो।
त्यो योगको संहिता चाहिँ सुरुमा चाहिँ ब्रह्माजीका मानसपुत्र सनत सनन्दन सनत कुमार भन्ने चार भाइले ब्रह्म धर्मपुत्री संहिता भनेर योगको बारेमा लेखेका छन्। त्यो योगको संहितालाई चाहिँ पछि आएर मच्छिन्द्रनाथ गुरु गोरखनाथले त्यही योग गर्दै आउनुभयो र उहाँहरूको त्यसलाई योगलाई चाहिँ हाम्रो वेदको भाषामा जोग भनिन्छ, किनभने एको मुनि थोप्लो लाग्छ त्यहाँ जे हुन्छ र त्यो जोग हो।
हजुर।
त्यही भएर हाम्रो नेपाली भाषा चलन चल्तीमा जोगी सन्यासी भने त्यो जोग गर्ने भएकाले नाथहरू चाहिँ जोगी भए।
हजुर।
अनि भिक्षाटन र अनि मठ मन्दिरमा पूजा गरेर बस्ने चाहिँ सन्यासी भए। त्यो भएकोले जोगी सन्यासी भने हो।
हो।
त्यो पनि हाम्रो संहिता शास्त्रमा उल्लेख छ, जोगी हो को हुन्छ र सन्यासी को हुन्छ भन्ने कुरा।
ए, यो ग्रन्थ चाहिँ जुन यो ग्रन्थ चाहिँ कहाँ कहाँबाट आयो त गुरु?
होइन, यो ग्रन्थ त विभिन्न चाहिँ भनौँ न, अब जस्तो भनौँ ज्योतिषका संहिताहरू प्रायः कतै न कतै गएर अथर्ववेदसँग जोडिन्छ।
यहाँ समेटेर। हजुर।
उसको स्रोत ग्रन्थ चाहिँ अथर्ववेद हुनसक्छ, अथर्ववेदमा गएर जोडिन्छ। अनि संहिता पनि, अब संहिता तपाईँले भन्यो भने वेद मन्त्रलाई पनि संहितै भनिन्छ।
हजुर।
त्यो भएर त्यो संहिता शास्त्र चाहिँ वेद मन्त्रसँग जोडिएको छ।
ए,
वेद मन्त्रलाई
हजुर।
के भनिन्छ भन्दा संहिता भनिन्छ। जस्तो कि ऋग्वेद संहिता, यजुर्वेद संहिता, सामवेद संहिता, अथर्ववेद संहिता भनिन्छ।
हजुर।
त्यो मन्त्रहरू र वेदमा लेखेका जो मन्त्रहरू या ऋचा भनिन्छ त्यसलाई संहिता भनिन्छ। त्यो र संहिता शास्त्रको स्रोत चाहिँ त्यहाँ हो।
हजुर।
जस्तो भनौँ न, बागद्वारबाट बागमती निक्लिन्छ, बागमतीको स्रोत त बागद्वार हो।
बागद्वार हो।
त्यस्तै चाहिँ गोमुखबाट गङ्गा निक्लिन्छ, गङ्गोत्रीको गङ्गाको स्रोत त गोमुख हो।
हजुर।
त्यसै गरी यो संहिता शास्त्रको स्रोत चाहिँ चार वेद हो, त्यसमा जोडिएको छ। किनभने वेद मन्त्रलाई संहिता भनिन्छ, त्योसित सम्बन्धित भएकोले यसलाई संहिता शास्त्र भनियो।
यो संहिता शास्त्रले राष्ट्र, समाज र प्रकृतिको घटनाहरूको भविष्यवाणी कसरी गर्छन् गुरु?
यो संहिता शास्त्रले अघि नै मैले संक्षेपमा भने त्यो चाहिँ एट the spot हेरेर, जस्तो भनौँ पौवा कता फर्केर करायो, स्याल कता फर्केर करायो, या चाहिँ हावा लागेर पिपलका पात कतापट्टि फर्के, या चाहिँ नि गिद्ध कुन दिशामा उडे र नीलकण्ठ पन्छी आफ्नो ठाउँबाट कुन दिशा गयो, यो सब हेरेर त्यसको आधारमा हेरेर स्पट हेरेर निर्णय गरेर राष्ट्रमा कुन घटना हुँदैछ, दुर्घटना हुँदैछ या चाहिँ राष्ट्रमा राम्रो कुनै कार्य हुँदैछ त्यसको निर्णय त्यो एट the spot ती हेरेर गर्ने हो संहिता शास्त्रीले।
हजुर।
त्यो कुनै मतलबले होइन।
त्यो हेरेर चाहिँ कसरी पत्ता लाग्छ त गुरु?
त्यो संहिता शास्त्रमा त्यहाँ हरेक चिजको लक्षणहरूको वर्णन छ।
हजुर।
यसको लक्षण यो हुन्छ, कौवा यता फर्केर करायो भने यो हुन्छ, कौवाले त्यहाँ चाहिँ अझ सामान्य भन्यो भने कौवाले गुण लाउँदाखेरि त्यो सिनको समाउँछ नि छेसको, त्यो कहाँनिर समात्या छ भन्दाखेरि असारमा कति पछि पानी पर्छ भन्ने हिसाब पनि संहिता शास्त्रले निकाल्छ।
हजुर।
त्यसबाट उसले टुप्पोमा समात्यो कि बिचमा समात्यो कि पछाडि समातेर यता भाग लामो हो भने असार पछाडि गयो, यता समातेर उतापट्टिको भाग लामो भयो भने असार पहिले आयो।
हजुर।
त्यस्तो पनि त्यो कौवाले सिनको समातेको लक्षण हेरेर पनि असार यसपालि चाँडो हुन्छ कि ढिला हुन्छ भन्ने कुरा चाहिँ संहिता शास्त्रले निर्णय गर्ने हो। त्यो भएकोले संहिता शास्त्र चाहिँ त्यसमा एक्सपर्टाइज चाहियो क्या, त्यसै भएन क्या संहिता शास्त्र। अब त्यो कतिपयले भन्छन् तपाईँले आफ्नो उत्तराधिकारी जन्माउनु भएर, त्यो त अब त्यो प्र्याक्टिकल लगेर उसलाई देखाएर सिकाउनु पर्यो, त्यसै त त्यो हुने भएन।
अहिलेको पुस्ताहरूलाई हजुरहरूले यो शास्त्र अनुसार कतिको सिकाउनु भएको छ, बुझाउनु भएको छ र अहिलेको युवा पङ्क्तिले यो शास्त्रप्रति कतिको ध्यान दिएको छ र?
अहिलेका युवापन्थीले मैले चाहिँ देखेको यसमा सुन्ने छ। जस्तो भनौँ म्यासाचुसेट्स युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्डिक स्टडी, जहाँ पूर्वीय सभ्यताको अध्ययन गरिन्छ, त्यो चाहिँ म्यासाचुसेट्स युनिभर्सिटीको एडभान्स साइन्स डिपार्टमेन्ट अन्तर्गत पर्छ र त्यहाँ म चाहिँ गएर सिकाउँछु।
हजुर। हजुर।
त्यहाँ केही विद्वानहरूले सिकिराखेका छन्। त्यस्तै काशी विश्वविद्यालयमा गएर सिकाउँछु मैले, त्यहाँ केही जो आचार्य पिएचडी गर्ने केही विद्यार्थीहरूले यो कुराहरू सिकिराखेका छन् होइन। अब त्यसै गरी चाहिँ अब हाम्रो नेपालमा चाहिँ यो अब हुन त यहाँ
के नेपालको युवाहरूलाई हजुरहरूले सिकाउन नचाहनु भएको हो कि अथवा युवाहरूले सिक्न नचाहेको होला?
होइन, यहाँ चाहिँ होइन, यहाँ चाहिँ के भनेदेखि हामी कहाँ यो योगी नरनाथको सक्रियतामा संस्कृत विश्वविद्यालय बन्यो।
हजुर।
राजा महेन्द्र र योगी नरनाथको सक्रियतामा संस्कृत विश्वविद्यालय बन्यो।
हजुर।
त्यसको लक्ष्य नै त्यो सिकाउने थियो। तर त्यहाँ चाहिँ यति राजनीतिकरण हुँदै गयो, यति राजनीतिकरण हुँदै गयो, अब त्यहाँ चाहिँ अब भनौँ न, अब योभन्दा अगाडिको काङ्ग्रेसको संस्कृति मन्त्री चाहिँ बद्री पाण्डे के भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो वाल्मीकि संस्कृत क्याम्पको नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो क्या, उदाहरणको लागि भने मैले।
हजुर।
है। त्यसै गरी चाहिँ अब यहाँ चाहिँ त्यो हाम्रा विश्वविद्यालयहरू राजनीतिक अखाडा भए र कुन पार्टीले कसलाई उपकुलपति बनाउने, कसलाई डिन बनाउने, कसलाई के गर्ने भन्दै गएपछि यो सिक्ने सिकाउने प्रवृत्ति भएन।
हजुर। हजुर।
अब किनभने तपाईँ कसैलाई वरिष्ठ सिकाउन थाल्नुभयो भने तपाईँ राजनीतिक चाकरी गर्न जानु भ्याउनुहुन्न, त तपाईँको प्रगति हुँदैन। त्यो भएपछि प्रोफेसरहरू बढी राजनीतिक नेताका ढोका कुर्ने बढी भए, त्यो पढाउने सिकाउनेमा बढी गएनन्। त्यो उमेरको हदको कारणले कति वर्ष जागिर खाएपछि प्रोफेसर हुने भनेर प्रोफेसर भए होइन।
हजुर।
तर कुनै त्यो प्रोफेसर हुने ऊ लिएर योग्यता लिएर प्रोफेसर भएका कमै छन् क्या। त्यसो भएकोले यो सिक्ने सिकाउने कुरा यहाँ भएन। केही अन्तर्राष्ट्रिय जगतमा जस्तो म महर्षि रूपेन्द्र शास्त्री युनिभर्सिटीमा नेदरल्यान्डमा या चाहिँ अमेरिकाको म्यासाचुसेट्स युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्डिक स्टडीमा, बनारस हिन्दू विश्वविद्यालयमा र त्यस्तै चाहिँ दिल्ली विश्वविद्यालयको संस्कृत विभागमा म केही विद्यार्थीहरूले सिक्न चाहेको सिकाउँदैछु। अहिले पनि यो उमेरमा पनि म सिकाउन सक्षम छु जस्तो लाग्छ र म सिकाउँछु। तर के भनेदेखि यहाँ नेपालमा के छ भनेदेखि यहाँ चाहिँ हो के भनौँ, अलिकति नक्कली मुजुरको बोलबाला छ क्या
हजुर।
अलिकति। र जसले सोसल मिडिया, पत्र पत्रिका, टेलिभिजनमा बार बार देखिन्छ, मान्छेले त्यसैलाई विद्वान ठान्छन्। र म यो मिडियादेखि धेरै टाढा बस्न चाहन्छु।
यो त हाम्रो सागरजीले अनुरोध गरेर गुरुजी तपाईँ आइदिनु पऱ्यो भनेर मैले यो सानो सानो दुईवटा दिएँ होइन।
हजुर।
मलाई किनभने म प्रोफेसनल होइन, यो साधन मिडिया चाहिँ कसलाई चाहिन्छ भने प्रोफेसनललाई, एकाडेमिसियनलाई त्यो आवश्यकता छैन। म एकाडेमिसियन हो, एकाडेमिसियनै रहन चाहन्छु। म चाहिँ त्यो प्रोफेसनल बन्न मलाई कुनै इच्छा
भनेपछि तपाईँले सिकेको ज्ञान अहिले बाहिर आम मान्छेहरूलाई बुझाउन नचाहनु भएको हो?
होइन, बुझाउन नचाहेको होइन। अहिले के छ भनेदेखि मान्छेमा एउटा कस्तो विश्वास भयो भने जो मिडियामा आउँछ देखिन्छ ऊ नै विद्वान,
हजुर।
विद्वानको खोजी छैन क्या। कोसित कति ज्ञान छ विद्वान छ त्यससित कोही सरोकार छैन। अहिले चाहिँ त्यो एउटा चाहिँ यो अहिले अमेरिकनहरूले चलाइराखेको अल्गोरिदम भन्छ नि, जसले मतलब फेसबुक चलाउँछ, फेसबुकमा तपाईँले एउटा लाइक गर्नुभयो भने त्यस्ता 10वटा आउँछन् तपाईँलाई होइन।
हजुर।
युट्युबमा तपाईँले एउटा त्यस्तो लाइक गर्नुभयो भने 50वटा तपाईँलाई लाइन लाएर आउँछन् होइन। त्यसो भएकोले त्यो मान्छे एल्गोरिजमको फन्दामा परिसकेको छ, त्यसलाई तपाईँ बुझाउन सक्नुहुन्न। हेर्नुहोस्,
हजुर।
हामी एकाडेमिसियनले भने हामी चाहिँ जुन आचार्य पिएचडी गरिराखेका छात्रहरू छन् विभिन्न विश्वविद्यालयमा, यस्तै म 11वटा विश्वविद्यालयमा भिजिटिङ प्रोफेसर छु, तिनलाई बुझाउन सकिन्छ।
हजुर।
तर आम पब्लिकलाई र खास गरिकन युवा जेनेरेसनलाई, किनभने एल्गोरिजमले तिनीहरूको दिमागलाई एक किसिमले चाहिँ त्यस सिल गरिदियो, लक गरिसक्यो, तिनलाई बुझाउन धेरै गाह्रो छ।
हजुर। जस्तो गुरु यो जस्तो अहिलेको वर्षा, खडेरी, भूकम्प, महामारी जस्ता घटनाको सङ्केत यो शास्त्रले कसरी खोजिन्छ त गुरु?
यो शास्त्रले अघि नै मैले भने नि, जस्तो भनौँ विभिन्न पशुपन्छी कराउने, हावा कताबाट कता चल्ने, अनि त्यो त्यहाँ त सामान्य चाहिँ त्यो
त्यही आधारमा खोजिन्छ यसको,
त्यही आधारमा त्यो एट the spot खोजिने हो, त्यो
त्योभन्दा बाहिर गइन्न।
गइँदैन, त्यही खोजिन्छ। र त्यो गर्नलाई पहिले तपाईँलाई त्यो शास्त्रीय अध्ययन हुनुपऱ्यो, त्यो कसरी हुन्छ भन्ने कुराको प्रमाण तपाईँ चाहिँ आफूसँग हुनुपऱ्यो।
हजुर।
यो कारणले यस्तो हुन्छ भन्ने कारण तपाईँको त्यो शास्त्र पढ्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, अनि बल्ल तपाईँले त्यहाँ प्र्याक्टिकलमा गएर गर्न सक्नुहुन्छ। तर संहिता शास्त्र झन्डै झन्डै चाहिँ 60% चाहिँ त्यो प्र्याक्टिकल हो क्या। बुक नलेज त 40% हो, 60% चाहिँ प्र्याक्टिकल हो। अनि यसमा चाहिँ के छ भने यसको चाहिँ कल्पवृक्ष श्लोक छ, जस्तो भनौँ न, त्यसमा के भनिन्छ भने विद्या द्या दीर्घरूपया त्रिपथगा धारा धरो माधव योगम गन्धे मात चन्द्रमहिमा लाभान्तरङ्गावली वेदान्तान्त्रिक भावतारणमता पञ्चामृता राधिका साभा भारत भारतीय मनुत्या या मानवीय संहिता। संहिता शास्त्रलाई त्यति बेला वैदिक कालमा सबभन्दा ठुलो समाजशास्त्र माने हो क्या। यो समाजशास्त्र हो। संहिता शास्त्र भनेको वास्तवमा तपाईँले त्यसको ओरिजिनलिटी हेर्ने हो, त्यसको ऊ हेर्ने हो भने त्यो समाजशास्त्र हो। त्यो समाजलाई काम लाग्ने सबै काम त्यसले गरे हुन्छ। त्यसमा उसलाई आयुर्वेदको ज्ञान पनि हुन्छ, यो खडेरीको ज्ञान पनि हुन्छ, ब्रह्माण्डको ज्ञान पनि हुन्छ। त्यो एउटा समाजशास्त्री हो क्या। समाजलाई काम लाग्ने सबै चिज उसले जाने हुन्छ र समाजलाई दिशानिर्देश गर्छ, त्यसलाई संहिता शास्त्री भन्ने हो। साभा भारत भारती यमदूता या मानवीय संहिता, मानवलाई नभई नहुने शास्त्रलाई संहिता भनियो।
हजुर। जस्तो यो बडा बाहिरको योगदान, मिरको योगदान यो संहिता शास्त्रमा किन विशेष मानिन्छ?
बरामिहिरले के गर्यो भने त्यो 18वटा संहिताको सिनप्सिस भने सार चाहिँ उनले बृहत संहिता भन्ने दुईवटा ग्रन्थ बनाए।
हजुर।
त्यो ग्रन्थमा त्यो 18वटा संहितामा कुनमा के छ त भन्ने सानो सानो टुक्रा जोडेर सिनप्सिसहरू ल्याएर एउटा त्यसको एउटा मतलब सबै खोजेर पढ्न नसक्नेको लागि त्यो 18वटा संहितामा कहाँ के छ भन्ने कुरा उहाँले त्यो बृहत संहितामा दर्शाउन खोज्नुभयो।
हजुर।
र त्यो एउटा चाहिँ भनौँ न उहाँले ठुलो एउटा सम्पादन कार्य गर्नुभयो भनौँ न। बरामिहिरको योगदान भनेको 18वटा संहिताको सम्पादन कार्य गर्नुभयो उहाँले, त्यसको कलेक्सन निकाल्नुभयो।
हजुर। जस्तो तपाईँले बृहत संहिताको विषयमा कुरा गर्नुभयो, यो बृहत संहिताको वर्णन गरिएको सिद्धान्तहरू आजको समयमा कतिको सान्दर्भिक छन् गुरु?
ती चाहिँ त्यति बेला पनि सान्दर्भिक थिए, आज पनि सान्दर्भिक छन् र भोलि पनि सान्दर्भिक हुन्छ। त्यसमा किनभने त्यो तथ्यमा आधारित चिजहरू हुन्, फ्याक्ट कहिले पनि अर्को हुँदैन।
हजुर।
यो बत्तीको काम बल्ने हो भने बल्छ बल्छ, त्यस्तै चाहिँ फ्याक्ट कहिले पनि झुटो हुँदैन।
किनभने त्यो सच्चाइ हो। त्यो सच्चाइ चाहिँ हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ,
यो निरन्तर रहिरहने हो।
निरन्तर रहिरहने, त्यो कन्टिन्युस हुन्छ के, त्यसको ब्रेक छैन।
जस्तो यो संहिता शास्त्रले जस्तो ग्रह नक्षत्र र पृथ्वीको घटना बीचको कस्तो सम्बन्ध देखाउँछ गुरु?
यसले चाहिँ के भने खालि त्यो संहिताले मात्रै पुग्दैन, त्यसमा चाहिँ जसले सिद्धान्त र संहिता दुइटै जान्दछ त्यसले चाहिँ त्यो ग्रह नक्षत्र र पृथ्वीको सम्बन्धलाई उसले प्रश्न पार्छ र त्यो प्रश्न पार्छ, साथै चाहिँ उसले चाहिँ भनौँ न के शुभाशुभ हुन्छ भन्ने पनि त्यसैबाट उसले व्याख्या गर्छ।
हजुर हजुर
शुभाशुभ चाहिँ व्याख्यामा आधारित हो। त्यो ग्रह नक्षत्रको स्थिति आज कुन ग्रह कहाँ छ र कति डिग्रीमा कहाँ छ र अहिले आजको दिनमा कुन नक्षत्र परेको थियो र कुन तिथि कुन बार थियो त्यसको चाहिँ उ गर्छ। जस्तो भनौँ न एउटा उदाहरणको लागि
हजुर
अस्ति त्यो अमेरिका इजरायल इरान युद्ध हुनुभन्दा अगाडि त्यहाँ एउटा स्थिति बनाएको थियो, एक रासौ यदा यान्त चोत्तवारा पञ्चवा ग्रह प्लावन्ती मयि कृष्णाम रुद्रेण जलेन बा। त्यो चाहिँ के भने जुन दिन त्यो सुरु भयो चतुर्थ भाव भएका ग्रहहरूले त्यहाँ चाहिँ पृथ्वी चाहिँ कि पानीमा कि रगतमा मुछिन्छ भनेर भन्यो।
हजुर।
अब त्यसै गरी चाहिँ अतिचार गते जीवे वक्रीभूते शनिश्चरे हा भूतम जगत सर्वाम रुण्डमाला महितले भनेर यो संहिताकै श्लोक हो, नारद संहिताको मयूर चित्रकमको श्लोक हो यो। यसले के भन्छ भनेदेखि यसरी चाहिँ बृहस्पति अतिचार गति गर्यो, शनि वक्र भयो भने त्यो पनि बृहस्पतिबारका दिन त्यो भयो भनेदेखि लडाइँ सुरु हुन्छ र त्यसमा चाहिँ त्यो लडाइँ चाहिँ प्रायः मङ्गलबार सुरु हुन्छ भन्छ त्यो गणनाले। त्यसै गरी त्यहाँ मङ्गलबार लडाइँ सुरु भयो कि त्यो ग्रह स्थिति त्यो कहाँ युद्ध हुन्छ, के हुन्छ, के लक्षण आयो, ग्रहहरूको स्थिति, त्यो संहिता शास्त्रलाई त्यो निश्चित रूपमा भन्न सक्छ। तर त्यसको ज्ञान हुनु पर्यो दुइटै, एउटा उसलाई किताबी ज्ञान हुनु पर्यो, एउटा उसलाई चाहिँ प्र्याक्टिकल ज्ञान हुनु पर्यो। दुइटै ज्ञान भयो भने अनि उसले उसको भविष्यवाणी सटिक हुन्छ।
जस्तो यो आधुनिक विज्ञान र यस संहिता शास्त्र बीचको कुन कुन विषयमा समानता र वा भिन्नता पाइन्छ गुरु?
जस्तो भनौँ आधुनिक विज्ञान र मैले मेरो मूल विषय जस्तो नासा या वर्ल्ड एसोसिएसन अफ वैदिक स्टडी भन्ने अमेरिकामा 90 वर्ष पुरानो संस्था छ, जसले जसमा झन्डै झन्डै 40,000 विभिन्न देशका प्रोफेसरहरूले त्यो वेदको बारेमा स्टडी गर्छन् र त्यसको बारेमा त्यहाँ एउटा सेमिनार हुन्छ। यसपालि पनि 31 जुलाईदेखि 4 अगस्तसम्म अमेरिकाको फेयरफिल्डमा छ। त्यो के हुन्छ भनेदेखि त्यो सिद्धान्त र संहिता दुइटैको चाहिँ ठुलो then छ। जस्तो भनौँ उदाहरणको लागि
हजुर
यो भौतिक शास्त्रको सिद्धान्त अनुसार कुनै पनि चिज बल्नलाई प्राणवायु अक्सिजनको आवश्यकता पर्छ, त्यो नभई केही चिज बल्न सक्दैन। कुनै चिजलाई पनि बाल्नलाई बल्नलाई त्यो अक्सिजन मतलब प्राणवायु जुन छ त्यो चाहिँ अनिवार्य छ, त्यो नभए कुनै चिज पनि आगो बल्दैन।
हजुर।
तर के भनेदेखि सूर्य बल्छ तर त्यहाँ चाहिँ अक्सिजन छैन। त्यो सूर्य कसरी बल्छ भन्ने कुरा हाम्रो ऋग्वेदमा एउटा सूत्र आएको छ। सूत्र भनेको फर्मुला। त्यहाँ के भनेको छ भने सोमेनादित्यो बलिन, चन्द्रमाका कारणले सूर्य बल्छ भन्छ। As per the theory of physics, anything can't burn without oxygen. Sun is burn, there is in oxygen. How sun is burn? A big question. त्यो क्वेसनलाई चाहिँ हाम्रो ऋग्वेदले जवाब दिएको छ सोमेनादित्यो बलिन भनेर। कसरी बल्छ भन्दाखेरि त्यहाँ चाहिँ यो पनि संहिता शास्त्रको एउटा पाठ हो। जस्तो भनौँ शुक्ल पक्षमा चन्द्रमाले पृथ्वीबाट अक्सिजन तान्छ र पहिले त्यो हावा ग्यास फर्ममा जान्छ, त्यसपछि त्यो पानीमा परिणत हुन्छ र चन्द्रमा आफैको टेम्परेचर चाहिँ 279 डिग्री माइनस छ। त्यहाँ पुग्दाखेरि त्यो जम्छ, फ्रोजन हुन्छ, त्यो जम्छ र आइस बन्छ।
आइस बन्यो।
त्यो आइसलाई चाहिँ फेरि कसरी सूर्यलाई कसरी उसले पुर्याउँछ भन्दाखेरि औँसीका दिन सूर्य र चन्द्रमा एकै डिग्रीमा आउँछन्, सेम डिग्रीमा आउँछन् औँसीका दिन। त्यति बेला उसले ट्रान्सफर गर्छ। त्यो ट्रान्सफर गरे अक्सिजन चाहिँ त्यो सूर्यलाई एक महिनाको रासन भयो बल्नको लागि, त्यो बल्छ। र अहिले आधुनिक साइन्सले पनि हावा र प्रकाशको स्रोत चाहिँ सूर्य हो भनेको छ। अनि त्यो अक्सिजन बलिसकेपछि हावा त्यहाँबाट फर्किन्छ। हावा त क्यारियर हो नि त, त्यो बोकेर ट्रान्सपोर्ट गर्ने क्यारियर हो कि हावा भने।
हजुर।
कुनै चिज बाख्रालाई पनि त्यसरी हावाले बोकेर एक ठाउँबाट अर्को ठाउँ पुर्याउँछ, होइन?
हजुर।
त्यो अक्सिजनलाई पनि एक ठाउँबाट अर्को ठाउँ बोकेर लाने काम हावाले गर्छ। हावा चाहिँ क्यारियर हो के, त्यसलाई बोक्ने क्यारियर हो। त्यो संहिता शास्त्रले त्यसरी चाहिँ त्यो जान्छ र त्यसरी सूर्य बल्छ। अनि त्यहाँबाट हावा फर्केर आउँछ। फेरि हावा त फेरि बोकेर जानु पऱ्यो नि त, हावा त हमेसा चाहियो, होइन? अनि त्यो चाहिँ जल थल तेज पवन आकाश, यो पञ्चतत्त्व जुन छन् यो सबै साइकलमा चल्छन् क्या यिनीहरू, यो जाने आउने गरिरहन्छन्।
हजुर।
त्यो पानी पनि अब जस्तो भनौँ, मलाई एउटा नासाको वैज्ञानिकले एउटा प्रश्न गरे कि भगवान् शिवले हलाल विष पिए, हलाल विष पिएर कसरी भएको भने तिमी के कुरा गर्छौ? भगवान् भोलेनाथ त हरेक दिन हलाल विष पिउनुहुन्छ। कसरी भनेर मैले भने वेदमा 8वटा नाम भगवान् शिवका छन्, त्यसमध्ये 7वटा नाम प्रतीकात्मक छन्। एउटा पशुपतिनाथ नाम मात्र यजमान मूर्ति हो, बाँकी सबै प्रतीकात्मक हुन्। र ईशान नाम चाहिँ सूर्यको हो।
हजुर।
त्यो सूर्यले हरेक दिन समुद्रको त्यो नुनिलो खान नसक्ने पानी तान्छ र त्यसलाई बाष्पीकरण गरेर प्युरिफाई गरेर फेरि हामीलाई यहाँ खानुहुने मिठो पानीका रूपमा पठाइदिन्छ।
हजुर।
भन्नाले हलाल विष दिनका दिन खाइरहेका छन्, आज भोलि पर्सि सधैँ खाइरहेका छन्। खाएर हामीलाई त्यो खान नमिल्ने पानी हामीलाई चाहिँ खानुहुने बनाएर पठाइरहेका छन्। त्यही प्रक्रिया हो, चक्र हो, त्यो चक्र निरन्तर रहन्छ। अब यो संहिता शास्त्रको बारेमा यो वराहमिहिरले संहिता पारङ्गस दैवचिन्तको भवति भन्नुभएको छ। आदि शङ्कराचार्यले संहिता पारङ्गस दैवचिन्तको भवति भनेको छ र संहिता शास्त्री दैवचिन्तक हुन्छ। र उसले उसको के भनेदेखि त्यसमा कठ उपनिषदमा एक ठाउँमा लेखिएको छ, एव सर्वेषु भूतेषु गूढात्मा न प्रकाशिते दर्शते अग्रमायु सूक्ष्माति दर्शवी। किनभने जबसम्म कुनै व्यक्तिको गूढात्मा प्रकाशित इन्लाइटेन हुँदैन उसले संहिताको बारेमा सोच्नु पनि गलत हो, किनभने उसले केही पनि जान्दैन। यदि उसको अन्तरात्मा प्रकाशित भइसकेको छ भने उसले टाढादेखि टाढाको चिज पनि देखिया हुन्छ अरे क्या। एव सर्वेषु भूतेषु गूढात्मा न प्रकाशिते दर्शते अग्रमायु अग्र सूक्ष्माति सूक्ष्मदर्शी, सूक्ष्मदेखि सूक्ष्म पनि उसले देखेर अनि त्यसको आधारमा उसले फलादेश गर्छ। त्यो भएर संहिता शास्त्री हर कोही बन्न सक्दैन। हरिओम तत्सत्, शुभम भवतु।
धन्यवाद छ गुरु। आज हामी सामु हाम्रो गुरु आदरणीय गुरु अर्जुन बास्तोला गुरु हुनुहुन्थ्यो। उहाँले संहिता शास्त्रको विषयमा कुरा गरेर गइसक्नु भएको छ। यस्तै गुरुहरू, यस्तै हाम्रो विज्ञानसँग जोडिने, धर्मशास्त्रसँग जोडिने भावनाहरू लिएर तपाईँहरूको माझ हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई नमस्कार।